ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहै व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम्। सम्पूर्ण ग्रहहरू मनुष्यत्वका शरीरमा स्थित हुनुहुन्छ। मनुष्यत्वका शरीरमा स्थित भएर आनन्दत्व प्रदान गर्नुहुने सूर्यादि नवग्रहमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै छोटा कोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 20 गते शुक्रबार, तदनुसार 5 सेप्टेम्बर 2025 त्रयोदशी तिथि 49 घडी 49 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र 43 घडी 49 पला उपरान्त धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। शोभनयोग कौलवकरण आज बिहान सूर्योदय 5:45 भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। आज शुक्रबार, चन्द्रमा मकर राशिमा। यो भयो पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, आर्थिक समस्याले सताउने देखिन्छ। कृषि तथा चौपायाबाट घाटा बेहोर्नु पर्ने योग छ। परिवारमा अनावश्यक रूपमा वाद विवाद बढेर जानाले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। आजको दिनमा काममा केही बाधा आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, पारिवारिक कलह बढेर जानेछ। लामो समयदेखि गरिरहेको काममा बाधा आउने योग छ। मातृ स्वास्थ्यमा उतार चढाव नआउला भन्न सकिँदैन। जागिरमा अपजसको सामना गर्नुपर्नेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुँदा स्वास्थ्यमा समेत केही गडबड आउने देखिन्छ। मिथुन राशि, शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। नयाँ साथीको आगमनले काममा थप हौसला बढ्नुका साथसाथै फसेको धनमाल समेत भेट्टाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा साथीभाइको सरसहयोग प्राप्त हुँदा मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, पति पत्नीबीच माधुर्यता छाउनेछ। दाजुभाइमा आत्मीयता बढेर नजाला भन्न सकिन्न। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। मान सम्मानमा वृद्धि हुनाले मनमा खुसी छाउनेछ। सिंह राशि, काममा ढिला सुस्ती भएर जानेछ। चोटपटकको सम्भावना बढेर गएको देखिन्छ। प्रेमी प्रेमिकाबीच वाद विवादको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कन्या राशि, जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्नेछ। आफन्तमा वैरभाव आउने देखिन्छ। आजको दिनमा मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता प्राप्त नहोला भन्न सकिँदैन। तुला राशि, माङ्गलिक कार्यमा सहभागी भइनेछ। बोलीमा माधुर्यता छाउनेछ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै पठन पाठनमा सफलता पाइने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। वृश्चिक राशि, आयमा वृद्धि, कार्यमा प्रगति भएर जानाले मनमा उत्साह बढेर जानेछ। पारिवारिक सरसहयोग प्राप्त हुने देखिन्छ। भोज भतेरमा सहभागी हुने अवसर जुट्ने देखिन्छ। सौन्दर्यतामा मन जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। धनु राशि, गरिरहेको काममा बाधा आउने देखिन्छ। अनावश्यक झै झमेलामा फसिन सक्ने सम्भावना बढेर गएको छ। आर्थिक क्षेत्रमा कष्टता भोग्नुपर्ने देखिन्छ। अप्रत्याशित रूपमा राज्य पक्षबाट समेत कष्टता भोग्नु पर्दा मानसिक तनाव बढेर जानेछ। मकर राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। बोलीमा माधुर्यता छाउनेछ। आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। स्वास्थ्यमा सुधार आउनाले मनमा खुसी छाउनेछ। आजको दिनमा शारीरिक रूपमा केही स्फूर्तता आउनाले काममा उत्साह उमङ्ग बढेर जानेछ। कुम्भ राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। आफन्तमा केही वाद विवादको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा आफन्तमा वैरभाव आउनाले मनमा चिन्ता बढ्नेछ। मीन राशि, न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। बोलीमा मिठास छाउनेछ। आफन्तको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। भोज भतेरमा सहभागी हुने अवसर जुट्नेछ। आजको दिनमा पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी समेत हुनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफल एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि कार्यक्रमबाट बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।